लेटाङ नगरपालिकामा बीमा सचेतना सम्बन्धी छलफल तथा अन्तरक्रिया कार्यक्रम सम्पन्न भएको छ। नेपाल बीमा प्राधिकरण कोशी प्रदेशको आयोजनामा भएको कार्यक्रममा बीमा सम्बन्धी जनचेतना जगाउनुका साथै बीमा क्षेत्रमा देखा परेका समस्याबारे छलफल तथा अन्तरक्रिया गरिएको छ। कार्यक्रमको सुरुमा नेपाल बीमा प्राधिकरण कोशी प्रदेशका सहायक निर्देशक पुष्पा खनालले बीमाको परिचय, प्रकार, आवश्यकता, महत्व र उद्देश्यका साथै नेपाल बीमा प्राधिकरणको काम, कर्तव्य र अधिकार लगायतका बारेमा जानकारी गराउनुभयो।
इन्जिनियरिङ बिमा, इन्जिनियरिङ विभिन्न ठुला ठुला कन्स्ट्रक्सनहरू सँग सम्बन्धित बिमा भयो, त्यो लगायतका अन्य विविध बिमाहरू, कृषि तथा पशुपन्छी बिमा, स्वास्थ्य बिमा, दुर्घटना बिमा इत्यादि भए। लघु बिमा अन्तर्गत लघु जीवन बिमा, लघु निर्जीवन बिमा दुवै किसिमको रहेको छ। हाल चाहिँ डाटा हामी पछि पनि हेर्छौँ। यो चाहिँ 7वटा लघु जीवन बिमा, लघु बिमा कम्पनीहरू रहेका छन्। यस अन्तर्गत चाहिँ लघु जीवन बिमा 3वटा रहेका छन् भने लघु निर्जीवन बिमा यो चाहिँ 4वटा रहेका छन्। लघु जीवन बिमा चाहिँ हामीले 5 लाखसम्मको मात्रै गर्न सक्छौँ। यो चाहिँ लघु बिमा भनेकै यो चाहिँ न्यून आय सीमान्तकृत वर्गलाई मध्यनजर गरेर गरिने हो। त्यसैले चाहिँ 5 लाखसम्मको हामीले लघु जीवन बिमा गर्न सक्छौँ भने लघु निर्जीवन बिमा चाहिँ हामीले 50 लाखसम्मको सम्पत्तिको लघु निर्जीवन बिमा गर्न सक्छौँ।
बीमा सम्बन्धी विभिन्न विषयमा जानकारी गराए पश्चात सहभागीहरूलाई बीमा सम्बन्धी जिज्ञासा राख्नका लागि समय उपलब्ध गराइएकोमा सहभागीहरूले आफ्नो जिज्ञासा राखेका थिए। उनीहरूले खास गरी कृषि बालीको बीमा गर्ने विधि, पशु बीमा लगायतका बीमा गर्दा रकम भुक्तानी प्रक्रियामा देखा परेका समस्या, बीमा फिर्ता गर्दा झेल्नुपर्ने झन्झट लगायतका बारेमा जिज्ञासा राखेका थिए।
जति बिमाहरू गरिन्छ, जहाँ जहाँ जुन जुन तहमा बिमाहरू गरिन्छ, जस्तै गाडीको कुरा आयो, कृषिको कुरा आयो, पशु पशुको आयो, निर्जीव भन्ने कुरा चाहिँ गाडीमै आयो। त्यसो भएको हुँदाखेरि मैले पनि 2069 सालमा चाहिँ मेरो देब्रे हात एक्सिडेन्टमा परेर लग्यो र भाँचियो। मनमन हस्पिटलमा बेटाबाट उपचार गरियो। 2,05,000 रुपियाँको चाहिँ मेरो बिमाको बिलहरू पेस गरियो स्वास्थ्य बिमा कार्यालय टोलीमा। त्यहाँ मैले पछि बिमा पाउँदाखेरि मात्र 62,000 रुपियाँ पाएँ। यो पैसा कसले खान्छ, त्यो चाहिँ दिन्छ भन्थ्यो उहाँ चाहिँ, तर त्यो पाइएन।
सहभागीहरूले राखेका जिज्ञासाको नेपाल बीमा प्राधिकरण कोशी प्रदेशका प्रमुख उपनिर्देशक विनोद कुमार पोखरेलले पालैपालो जवाफ दिनुभयो।
त्यस कारणले हाम्रो अफिसमा आएको उजुरीको पनि यो धेरै आएको छ। पहिलो किस्तामा त तिरेको, मेरो पैसा फिर्ता आउनु पर्यो, जति भए पनि फिर्ता आउनु पर्यो भन्ने छ। तर अहिलेको कानुनले चाहिँ कम्तीमा 3 वर्ष पैसा नतिरिकन त्यो पैसा चाहिँ फिर्ता आउँदैन। अहिलेको कानुनले चाहिँ त्यो खालको छ। पहिला 2 वर्ष थियो, आज 3 वर्ष तिरिसक्नु पर्ने कम्तीमा। सकभर त तपाईँले 5 वर्षको बिमा गर्नु छ भने 5 वर्षै पैसा तिर्नुपर्छ, त्यसको क्षतिपूर्ति लिएर जाने, बोनस सहित लिएर जाने, कति आउँछ रकम लिएर जाने। 3 वर्ष चाहिँ आपतकालीन अवस्था हो, इमर्जेन्सी लेन्डिङ गर्नु पर्यो भने 3 वर्ष हो। तपाईँ 3 वर्षपछि त्यो लोन कर्जा पनि लिन सक्नुहुन्छ आफ्नो बिमाले भित्र राखेर। र त्यसको चाहिँ अब म चल्नै सक्दिनँ, पैसै छैन, आम्दानी छैन, किस्तै तिर्न सक्दिनँ भन्ने लाग्छ, सरेन्डर भन्ने टर्म हुन्छ, सरेन्डर गर्न सकिन्छ। तर त्यो सरेन्डर गर्दा दुवै पक्षलाई घाटा हुन्छ। कृषि र पशु पनि क्षतिको 100% पाउँदैन। एउटा बिमाङ्कको 90% भन्ने छ, एउटा क्षतिको 90% भन्ने छ, प्रोडक्ट अनुसार छ। 100% पैसा चाहिँ कुनै पनि पाइँदैन बिमाको चाहिँ। जति क्षति छ त्यो क्षतिको त्यसको अब बिमा लेखको शर्त अनुसार हुन्छ, 10%, 15%, 20% काटेर दिन्छ। तर नियम चाहिँ सबै कम्पनीलाई एउटै हुन्छ, 14वटा कम्पनीलाई एउटै हुन्छ, बिमा लेख अनुसार प्रष्ट हुन्छ। र यहाँले मूल चाहिँ त्यो बिमा लेख दिएको हुन्छ, जुन बिमा गर्दाखेरि पत्र दिएको हुन्छ, त्यो पत्रहरू यहाँले हामीले त्यति पढ्ने प्र्याक्टिस छैन, त्यहाँ धेरै कुराहरू लेख्दै हुन्छ, यति एक्सेस काट्ने, यति पाउने, सेवा शर्त सुविधा भनेर त्यो बिमा लेखमा चाहिँ प्रष्ट लेख्दै हुन्छ। यहाँहरूले पढ्ने गर्नु, धेरै कुराहरू कुनै कुनै प्राविधिक कुरा नबुझिला धेरै कुराहरू बुझिन्छ।
उहाँले प्राधिकरणले कोशी प्रदेशका विभिन्न स्थानीय तहमा 2 वर्षदेखि बीमा सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्दै आएको भन्दै सोही सिलसिलामा लेटाङ नगरपालिकामा गरिएको यस कार्यक्रममा सरोकारवालाहरूको उत्साहपूर्ण सहभागिता रहेको बताउनुभयो। स्थानीय सरकारलाई वार्षिक बजेट बनाउँदा बीमा क्षेत्रलाई प्राथमिकतामा राख्न प्रेरित गराउने समेत कार्यक्रमको उद्देश्य रहेको उहाँको भनाइ छ। उपनिर्देशक पोखरेलले लेटाङमा बाली बीमाका लागि कृषकहरू उत्सुक रहेको पाइएकाले त्यसका लागि तत्काल अन्तरक्रिया कार्यक्रम गरेर वातावरण बनाउन बोर्डद्वारा तोकिएको बीमा कम्पनी सानीमा जीआईसी इन्सुरेन्सलाई निर्देशन दिएको पनि जानकारी दिनुभयो।
नेपाल बीमा प्राधिकरण कोशी प्रदेश कार्यालय विराटनगरले कोशी प्रदेशका सम्पूर्ण स्थानीय तहमा अभियानकै क्रममा स्थानीय सरकारसँग बीमा सम्बन्धी सचेतना कार्यक्रम विगत 2 वर्षदेखि चाहिँ कार्यक्रम गर्दै आइरहेको छ। त्यही सिलसिलामा चाहिँ आज हामी लेटाङ नगरपालिका मोरङमा आएका छौँ। यो कार्यक्रमको प्रमुख उद्देश्य चाहिँ स्थानीय सरकारले वार्षिक कार्यक्रम, वार्षिक बजेट बनाउँदा चाहिँ बीमा क्षेत्रलाई प्राथमिकता राखेर स्थानीय नागरिकको चाहिँ जीवनस्तर सुधार्न प्रयोग गर्ने र स्थानीय सरकारले प्रदान गर्ने राहत रकमलाई बीमाको च्यानलतर्फबाट चाहिँ सञ्चालित गरी आम नागरिक जनसमुदायको चाहिँ प्राकृतिक प्रकोपबाट र विभिन्न अनपेक्षित आर्थिक क्षतिबाट बच्नको लागि चाहिँ एउटा सहयोगको भूमिकाको रूपमा नेपाल बीमा प्राधिकरणले कार्य गर्दै आएको छ। त्यही अनुसारले चाहिँ हामी आज लेटाङ नगरपालिकामा आएका छौँ। लेटाङ नगरपालिकामा उत्साहपूर्वक सहभागिता रहेको थियो सहभागीहरूको, विशेष गरी कृषि तथा पशु व्यवसाय सम्बन्धित किसानहरू र स्थानीय उद्योगी व्यवसायहरू हुनुहुन्थ्यो। कृषि पशु सम्बन्धीको व्यवसायमा चाहिँ पशु बिमा चाहिँ अलिक सहज हुने र बाली बिमाको चाहिँ बिमा गर्न अलिक कठिन हुने र बिमा कम्पनीहरू पनि त्यति उत्सुक नहुने भन्ने खालको एउटा गुनासो पनि आयो। र सोही सन्दर्भमा हामीहरूले स्थानीय तोकिएको बिमा कम्पनी सानीमा जीआइसी इन्सुरेन्सलाई चाहिँ तुरन्त यहाँ स्थानीय किसानहरूसँग मिलेर, किसान प्राविधिकहरूसँग मिलेर चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गरेर चाहिँ कृषि बिमा गर्ने वातावरण बनाउनुहोस् भनेर हामीले आजै निर्देशन दिई मेयरज्यूको उपस्थितिमा चाहिँ आगामी फागुनको पहिलो हप्ता सो कार्यक्रम गर्ने आज हामीले त्यो कार्यक्रम पनि तय पनि गरेको।
कार्यक्रमलाई सम्बोधन गर्दै लेटाङ नगरपालिकाका प्रमुख भूपेन्द्र कुमार लावतीले नगरपालिका आफैले बीमा सम्बन्धी सचेतनामूलक कार्यक्रम गर्ने तयारी गरिरहेका बेला बीमा प्राधिकरणले कार्यक्रम ल्याएकोमा धन्यवाद दिनुभयो। उहाँले बीमाको भुक्तानी प्रक्रियामा धेरै जटिलता रहेको भन्दै स्थानीय सरकारसँग समन्वय गरेर काम गर्न पनि बीमा कम्पनीहरूलाई आग्रह गर्नुभयो। लेटाङका कृषकहरू बाली बीमाका लागि उत्सुक भए पनि तोकिएको बीमा कम्पनीले चासो नदेखाएको हो कि भन्ने भान भएको बताउँदै नगर प्रमुख लावतीले तत्काल बाली बीमा सम्बन्धी सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न सम्बन्धित बीमा कम्पनीलाई आग्रह गर्नुभयो।
किसानहरूलाई हामी फागुन महिनाभरि भन्नुभएको छ हजुरले, ढिलो हुन्छ त्यो फागुन महिनाभरि सक्दो होइन, फागुन पहिलो हप्ता के अड्क्या छ रे? हामी आतुर छौँ यहाँनिर, हामी त बितिसकेका छौँ, बर्बाद भइसक्यो हाम्रो त्यहाँ त। यही छ, सेड्युल त बनाउने हो के, यही छ। हेर्नुहोस्, नेपाल सरकारको कथा व्यथा यो छ। तर मलाई लाग्छ सेड्युल हामीले बनाउने हो, किनभने हामी यति भोका छौँ।
फरक प्रसङ्गमा बोल्दै नगर प्रमुख लावतीले कृषि उपजको सङ्कलन र बजारीकरणका लागि नगरपालिकाले तयारी गरिरहेको भन्दै समर्थन मूल्य तोकेर कृषि उपज बिक्री वितरण गर्ने योजना भइरहेको जानकारी दिनुभयो।
यो खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड, यो नेपाल सरकारको पूर्ण स्वामित्व भएको है, फेरि प्राइभेट लिमिटेड भन्दाखेरि चाहिँ फेरि निजी क्षेत्रतिरको खाद्य व्यवस्था तथा व्यापार कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरसँग हामी एउटा छलफलमा छौँ। अहिले के छलफलमा छौँ भन्दाखेरि पहिले चाहिँ साझा संस्था भन्ने थियो, हामी सबैलाई अलिक पुरानो पुस्तालाई राम्रो थाहा छ। त्यो साझा संस्थाको पातो बसेर अहिले चाहिँ त्यो जग्गा र जमिनहरू व्यवहारिक जस्तो बसेर हामीले उपयोग गरिरहेका छौँ। अब एउटा चाहिँ खरिद गर्ने र बिक्री गर्ने र त्यसको न्यूनतम मूल्य तोक्ने विषयमा हामी छलफलमा छौँ। अहिले पालिकामै एउटा के भन्ने डिपो अथवा केन्द्र स्थापना गर्ने र किसानको न्यूनतम मूल्य सल्लाहले तोक्ने, फेरि है त्यो उत्पादक प्राली स्थानीय तह बसेर चाहिँ समर्थन मूल्य तोक्ने र त्यसको चाहिँ कमसेकम किसानहरूको त्यो उत्पादन त्यसरी खरिद गर्ने र त्यसको चाहिँ बजार व्यवस्थापन गर्ने कि भनेर हामी संवादमा छौँ। र एउटा एमओयु सम्झौताको लागि पनि एउटा ड्राफ्ट भइरहेछ।
नेपाल बीमा प्राधिकरण कोशी प्रदेशका प्रमुख उपनिरीक्षक विनोद कुमार पोखरेलको अध्यक्षतामा भएको कार्यक्रममा लेटाङ नगरपालिकाका प्रमुख भूपेन्द्र कुमार लावती, उपप्रमुख कृष्ण कुमारी निरौला, वडाध्यक्षहरू लगायतका जनप्रतिनिधि, निमित्त प्रमुख प्रशासकीय अधिकृत चेतनाथ गौतम लगायतका कर्मचारीहरू, अगुवा कृषकहरू, विभिन्न बीमा कम्पनीका प्रतिनिधिहरू, सञ्चारकर्मीहरू लगायत सरकारवाला सङ्घ संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो।